नमस्कार। जब अहंकार यति बढ्छ कि त्यो एउटा नशा बन्छ, तब के होला? आज हामी सचित्र बालकथाहरूमा आधारित दुर्योधनको त्यही कथा हेर्दैछौँ, जहाँ उसको घमण्डले उसलाई नै खायो र अन्त्यमा आफ्नै अपमानको कारण बन्यो। आउनुहोस्, यो कथाले हामीलाई के सिकाउँछ पत्ता लगाऊँ।
कथामा डुब्नुभन्दा अघि एकछिन रोकिएर सोचौँ त, के साँच्चै धन, दौलत र ऐशारामले मनलाई शान्ति दिन सक्छ र? यो प्रश्न नै आजको हाम्रो कथाको केन्द्रमा छ।
ल, त्यही प्रश्नको जवाफ खोज्न अब कथाको सुरुमा जाउँ। हाम्रो मुख्य पात्र दुर्योधन, उसको मनमा के चलिरहेको थियो र उसका दाजुभाइ पाण्डवहरूको अवस्थासँग त्यो कसरी फरक थियो?
यहाँ हेर्नुहोस् त, कति फरक छ। एकातिर पाण्डवहरू जंगलमा सामान्य जीवन बिताइरहेका अनि अर्कोतिर दुर्योधन, जो ठूलो महलमा सबै सुख सुविधाको बीचमा छ, तर पनि बेचैन, असन्तुष्ट। उसलाई त्यो महलको कुनै पनि चीजले शान्ति दिएको थिएन।
र हो, सबै समस्याको जड यही थियो। दुर्योधनको भित्री अशान्तिको कारण थियो उसको अहंकार। उसलाई आफ्नो धाक, आफ्नो घमण्ड नदेखाइकन एक छिन पनि शान्ति मिल्दैनथ्यो। उसको हरेक काम यही भावनाले चलाएको थियो।
त्यसो भए यो मनभित्रको बेचैनी बाहिर कसरी देखियो त? दुर्योधनले आफ्नो अहंकार देखाउन आखिर गर्यो के?
दुर्योधनले एउटा निकै सोचेर, एउटा चाल चलेर निर्णय गर्यो। ऊ आफ्नो महल छोडेर सिधै त्यही जंगलतिर लाग्यो जहाँ पाण्डवहरू बसिरहेका थिए। उसको नियत राम्रो थिएन, बिल्कुलै थिएन। बरु आफ्नो धन सम्पत्ति देखाएर उनीहरूलाई निचो देखाउनु थियो।
जंगलमा पुगेर उसले के के गर्यो हेरौँ न। उसको मुख्य उद्देश्य त आफ्नो वैभव देखाउनु नै थियो। त्यसैले उसले बिना कुनै कारण यत्तिकै उत्सव मनाउन थाल्यो। यो खुसीको लागि थिएन, यो त शक्तिको प्रदर्शन थियो। आफूलाई सबैभन्दा शक्तिशाली देखाउने एउटा नाटक।
अहंकारको यस्तो प्रदर्शनले के निम्त्याउँछ त? द्वन्द्व। र यहीबाट कथाले एउटा ठूलो मोड लिन्छ।
यो एउटा यस्तो सत्य हो जुन कहिल्यै बदलिँदैन। जब मान्छेमा अहंकार भरिन्छ, उसले विनम्रता गुमाउँछ। दुर्योधनको घमण्डले उसलाई यति अन्धो बनाइदिएको थियो कि उसले अरूको सम्मान गर्नै बिर्स्यो। उसलाई लाग्थ्यो ऊभन्दा ठूलो कोही छैन।
अनि त्यही घमण्डको नशामा दुर्योधन र उसका मान्छेहरूले के गरे? उनीहरूले त्यहाँ बस्ने दिव्य प्राणी गन्धर्वहरूको पवित्र तलाउ फोहोर गर्न थाले। सोच्नुहोस् त, कत्रो अनादर। जब गन्धर्वहरूले उनीहरूलाई त्यसो नगर भने, रोक्न खोजे, उनीहरूले सुनेको नसुन्ने गरे, ठाडे अटेर गरे। यो उनीहरूको घमण्डको नतिजा थियो। उनीहरूलाई लाग्थ्यो उनीहरूलाई कसैले केही गर्न सक्दैन।
तर उनीहरूको यो हरकतको फल तुरुन्तै मिल्यो। गन्धर्वका राजालाई यति रिस उठ्यो कि उनले दुर्योधन र उसका सबै साथीहरूलाई समातेर बन्दी बनाए।
अब कथाको सबैभन्दा रोचक मोड यही आउँछ। उनीहरूलाई बचाउन को आयो होला? हो, यही घटनाले एउटा बिल्कुलै फरक चरित्रको महानता देखाउँछ।
जब जेठा पाण्डव युधिष्ठिरले यो खबर सुने, उनको प्रतिक्रिया हेर्नुहोस्। मनमा कुनै बदलाको भावना थिएन। उनले तुरुन्तै आफ्ना भाइ अर्जुनलाई पठाए कौरवहरूलाई छुटाउन। यो उनको महानता र सिद्धान्तको सबैभन्दा ठूलो प्रमाण थियो।
र उनीहरू कसरी छुटे? लडाईँ गरेर होइन, बरु मित्रता र समझदारीले। अर्जुनका मित्र थिए गन्धर्व राजा। उनले कुराकानी गरेरै कौरवहरूलाई मुक्त गराए। यसले के देखाउँछ भने पाण्डवहरूले कमाएको सद्भाव र सम्मान दुर्योधनको बलभन्दा कैयौं गुणा शक्तिशाली थियो।
ल, अब कथाको अन्तिम पाठतर्फ लागौं। यो पुरै घटनाको अन्त्य दुर्योधनको लागि कस्तो रह्यो त? जसलाई होच्याउन, जसको अपमान गर्न ऊ गएको थियो, आखिरमा उसैले आफ्नो ज्यान बचायो। सोच्नुहोस् त, दुर्योधनलाई कस्तो भयो होला? उसले गहिरो अपमान महसुस गर्यो। लाजले उसको शिर निहुरियो।
र यही हो यो कथाको मुख्य सन्देश। अहंकारले सधैँ हानि नै पुर्याउँछ। घमण्डले अन्त्यमा विनाश र अपमान बाहेक केही पनि दिँदैन।
यो कालजयी कथा सचित्र बालकथाहरूबाट लिएको हो, जसलाई गायत्री परिवारले प्रकाशित गरेको हो। अहंकारको परिणामबारे यो प्रस्तुति आजलाई यति नै।